प्रचण्डको यो हतार विश्वासको मत लिनु भनेको मैले चाहिँ देखेको ज्ञानेन्द्र शाह राजा उहाँ चाहिँ आफ्नो कार्यक्रममा 7 गते निस्किने ललितपुरको 7 गते विशेषतः ज्ञानेन्द्र राजा बाहिर निस्किनु र उनको हिजो नै ब्रोडकास्ट गरिदिनु, विश्वासको मत लिनु हतारमा, मेरो विश्लेषण चाहिँ उनलाई रोक्नको लागि, रोक्नको निम्ति तपाईँको एउटा गोप्य रूपमा सरकारको योजना छ। यति सजिलै र यति चाँडो हतारोमा पाएको बहुमत भनेको प्रचण्डको अहिले चौथो पाँचौँचोटि भनौँ न, चारचोटि प्रधानमन्त्री बन्दा र पाँचौँचोटि विश्वासको मत लिनेमा प्रचण्डको यो पालि परेको हो। अस्थिर सरकारको फाइदा कतै त्यो भ्रमणमा देखियो भने, सेक्युरिटीलाई तपाईँको म्यानेजमेन्ट मिलाउन सकिएन भने, कमान गर्न सकिएन भने, कार्यकर्तालाई सर्कुलेट गर्न सकिएन भने, टोटल दलसँग त अहिले इरिटेट भएको अवस्था छ जनताहरू।
जनताहरू।
तर नेपाली जनता जति पावरसँग इरिटेट भए पनि दास मानसिकताका छन्। अहिले ज्ञानेन्द्र शाहजीको जो ललितपुर पाटन भ्रमण जो छ त यहाँले कतै 46 सालसँग जोड्नुभयो होइन, तर
अनि उनीहरू त्यो लेभलले आयो भने तपाईँले आफूले भन्नु सेक्युरिटीको अहिले गन्जागोल छ, पार्टीहरू एक आपसमा आफै हानाहान गरिरहेछन्, होइन?
गन्जागोल छ, यसमा दुई मत छैन, हानाहान गरिरहेछन्। हेर्नुहोस्, अब अन्तर्राष्ट्रिय एजेन्सीहरू आफ्नै उत्पादन गरेका पार्टी र नेता पिउसोहरूलाई कता पठाऊँ भन्ने उनीहरू पनि अलमलमा छन्।
हानाहान छ नि, हानाहानै गरिसक्यो नि। अनि अनि
यो त भारतमै अल्पमत छ नि। त धार्मिक रूपले कहाँ न कहीँ गाइडलाइन गरेको त दरबारले आफै होइन क्या, दरबारलाई गाइडलाइन गर्न बनाएको हुन् बाध्यताको रूपमा, बाध्यताले गरेको हो क्या। आज त्यही धार्मिक रूपमा गाइडलाइन गर्दा ट्र्याकमा आउनुपर्छ, त्यसको विरुद्धमा उत्पादन गर्ने आज काङ्ग्रेस आई कमजोर छ। त्यसको उत्पादक तत्त्व काङ्ग्रेस आई काङ्ग्रेसको पनि हो, नेपाली कङ्ग्रेसको पनि हो, त्यसैको एमाले हो, त्यसैको मधेसवादी दल हो। आज त्यो फेरि धार्मिक रूपले उत्पादनको अर्को ठेकापट्टा आरएसएसले निभाइरहेछ। तर आरएसएस र बीजेपी आफैमा कन्फ्लिक्ट छ, प्यारालाली छैनन्।
हजुर
आज बीजेपी धार्मिक रूपले त आयो, तर बीजेपी पनि काहीँ न काहीँ अहिलेको नेपालको धार्मिक कन्फ्लिक्टमा ब्यालेन्स गर्न सकेन भने अन्ततः त यसको मार फेरि अहिलेको दलहरू र दरबारमा नै खान्छ, यसमा दुई मत छैन। आजको दिनसम्म यो स्थितिमा ल्याउने दरबारका आसेपासे दरबारी हुक्के चिलमे ढोके बैठके पिउन सिउन भण्डारी खण्डारी के के गर्नेहरूले दरबार बिगारेको हुन् र तिमी त्यसको गाडी लिन फस्या थियौ, यो दरबारलाई थ्रेट हो। हामी जसरी फस्या थियौँ प्रचण्ड र सिआईहरूको डिजाइनमा, रहहरूको डिजाइनमा, आज फेरि अर्को राजतन्त्र स्थापना गर्नको लागि यो भ्रम हो भन्नुहुन्छ भने तपाईँहरू भ्रम हो भनेर लाग्नुहुन्छ। यसको बेनिफिट जसले गणतन्त्रसम्म ल्याउनलाई लगानी गरेको थियो त्यसैले उठाउँछ, फेरि अर्को शिकार बनाइदिन्छन्।
दर्शक नमस्कार, बिरगोर्खाली अनलाइन टिभीमा जल्दो बल्दो राजनीति विषय र राजाको यही 7 गते पाटन दरबार स्क्वायर वरपर देवालयहरू, मन्दिरहरू र स्थानीयहरूसँग भेटघाटको कार्यक्रम। अनि हतारमा प्रचण्डले चाहिँ यही 7 गते नै विश्वासको मत लिने यावत कुरालाई लिएर संवादको लागि हुनुहुन्छ लहानु राम चौधरी सर, आक्रामक अभियन्ता, राजनीतिक विश्लेषक। सर स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ, आरामै छ। हजुर
यो प्रचण्डले हतारमा, किन उनीसँग त 30 दिन थियो नि त, 30 दिनभित्र विश्वासको मत लिने भन्ने कुरा थियो।
हजुर हजुर
हतारमा यही 7 गते नै विश्वास मत लिन गए। प्रचण्ड सरकार खतरामा जान सक्छ, 30 दिनसम्म ठुलो चलखेल हुन सक्छ भनेर हो वा अन्य केही कारणले हो, किन हतार गरे यसपालि?
हजुर, धन्यवाद। नियमतः पार्लियामेन्ट सिस्टममा या सरकार गठन भएपछि ढिलो चाँडो त कहिले चाँडै लिन्छ, तर आजसम्मको पार्लियामेन्ट सिस्टम र सरकार बनाउने गठबन्धन, गठजोड, समीकरण यावत जे भन्नुहोस्, त्यो इतिहास नेपालमा हेर्ने हो भने सायद मलाई लाग्छ कुनै बेला गिरिजाप्रसाद कोइरालाको एउटा एकाध घटना छ जसले यति चाँडो तपाईँको लिएको थियो उनले विश्वासको मत, र त्यो चाहिँ मधेसी दल फुटाएर अर्को पार्टी बनाएर जिताएर बनाएको अवस्था मात्रै उनले पनि सकेका थिए।
हजुर हजुर,
तर त्यो बेला होइन, अब अहिले त धेरै दलहरू छन् गणतन्त्रपछि। तर यो पालि चाहिँ प्रचण्डको एक हप्ता दिनभित्र तपाईँको
हप्ता दिन पनि होइन, उनले 7 गते भनेको पर्सि भयो।
पर्सि भयो, हजुर आज 5 भयो, हजुर
अनि हिजो त उनले तपाईँको 7 गते विश्वासमत लिने भनेर डिक्लेयर गरे।
लिने भए डिक्लेयर गरे। तर यो लिनुको कारण मेरो आफ्नो विश्लेषण जहाँसम्म छ र प्रचण्डको यो हतार विश्वासको मत लिनु भनेको मैले चाहिँ देखेको ज्ञानेन्द्र शाह राजा, भूतपूर्व राजाजी चाहिँ उहाँ चाहिँ आफ्नो कार्यक्रममा 7 गते निस्किने ललितपुरको बङ्गलामुखी हजुर सबैतिर उहाँको आफ्नो भेटघाट र लगत्तै जबकि धेरैवटा पार्टी बाहिरिँदैछ सरकारबाट, बाहिरको अवस्था पनि छ।
बङ्गलामुखी कृष्ण मन्दिर, हजुर हजुर,
र त्यसमा खास भन्नुहुन्छ भने मलाई लाग्छ कोरम पुग्न त पुग्ने नै छ, कोरम नपुग्ने होइन। कति जम्मा जम्मी 138 सांसद भए पुग्ने रहेछ, तर अहिले पुगेको अवस्था पनि छ। एमाले, माओवादी र तपाईँको केही साना दलहरू रासपा मिलायत गर्ने हो भने पुग्ने अवस्थाहरू छ, टोटल पुगिहाल्छ काउन्ट लेभलहरू।
रासोपा,
तर त्योभन्दा पनि अहिले हामीले देखेको 7 गते विशेषतः ज्ञानेन्द्र राजा बाहिर निस्किनु र उनको हिजो नै भोटकास गरिदिनु, विश्वासको मत लिनु हतारमा के का निम्ति के का लागि प्रश्न गर्नुहुन्छ भने मेरो विश्लेषण चाहिँ उनलाई रोक्नको लागि,
ए राजाको पाटन दरबार स्क्वायरको मन्दिरहरू भ्रमण रोक्नलाई, जनतासँगको भेटघाटलाई रोक्न।
भ्रमण रोक्न सकभर कुनै बल प्रवाह नगरिकन, जोर जाम नगरिकन सजिलै रूपमा तपाईँको मान्छेलाई डाइभर्ट गरिदिनको लागि या सेक्युरिटी टाइट गरिदिनको लागि या एमाले, काङ्ग्रेस, माओवादी लगायत अन्य आफूले गणतन्त्रवादी भन्नेहरूको लागि रोक्नको निम्ति तपाईँको एउटा गोप्य रूपमा सरकारको योजना छ। हर्मन वाइसेल अहिलेका पार्टीमा रहनुभएका मलाई हिजो मात्रै कुराकानी भयो अनि कुरा प्रसङ्गै यिनै भयो, चाँडै अब लिने भयो अनि काउन्ट लेभल त पुगिरहेछ। तर के हो भने एउटा हुन्छ नि समीकरणीय हिसाबले चाहिँ छलफल सरसल्लाह, तर त्यो नगरिकन उनले चाँडो चाँडो हतारमा जो मत लिने जो उनले काम गरिरहेछन् त्यो किन के भन्दाखेरि दुईटा कारण आयो हामी छलफल गर्दाखेरि उनका र मेरो गफको बिचमा। एउटा चाहिँ ज्ञानेन्द्र राजाको एकदम 7 गतेको रोक्नै पर्ने अवस्था तत्काल संरचनालाई किन नत्र भने गृह मन्त्रालय अलमलमा पर्छ, किन उसै पनि गृहमन्त्री आफै फसिरहेछन् दुनियाँ केसमा, त्यो एक्टिभ हुन्न किनभने आदेश नआउन्जेलसम्म त प्रहरी पनि तपाईँको मुभ हुनेवाला छैन।
हजुर
अर्को कुरा लगत्तै तपाईँको प्रदेशमा सरकारको अहिले बेमेल भइरहेछ।
हजुर,
जस्तै सुदूरपश्चिम प्रदेशकै कुरा गर्ने हो भने पनि त्यहाँ लिन त लिए, अझै पनि क्लियर भएको छैन, टिक्नेवाला छैनन्। अब कोशीको बारेमा पनि टिकी त रहेछ, त्यहाँ पनि गडबड छ अझै पनि।
1.5 वर्षमा एउटा पात्र मात्रै 3 चोटि मुख्यमन्त्रीमा नियुक्ति भए।
हजुर, 3 चोटि मुख्यमन्त्री बने, त्यहाँ पनि एक किसिमको अस्थिरता पैदा भइरहेछ प्रदेशमा। त केन्द्रको असर प्रदेशमा सजिलो पर्छ भन्ने एउटा त गणितीय विधिले त्यो देखायो, रिजल्ट त्यो आयो। यिनीहरूको गठजोड गणितीय प्रणाली के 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 गर्दाखेरि पनि उनको आन्सरमा आन्सर त आयो, तर आन्सर के भयो म तपाईँलाई भने एउटा यहाँ कुरा आयो, कुनै पनि व्यक्ति नेपालको यस्ता कन्टेन्ट्सहरू छ जसले गणितमा कमजोर हुन्छ त्यो मान्छे राजनीतिकमा टिकेछ। र आज नेपालमा यो अनौठो किसिमको राजनीतिक गणितीय विधि आयो र अनिवार्य रूपमा आयो व्यवस्थापिकीय प्रणालीभित्र र दलीय प्रणालीभित्र गणित नआइकन भएन। र अक्सर राजनीतिकमा लाग्ने मान्छेहरू गणितमा कमजोर हुन्छन्, जसको ट्रिक अफ the mind भनेको एउटा सिस्टममा जान्छ, अर्थमेटिक ट्रिक अफ the माइन्डमा जान्छ तपाईँको अल्जेब्रा, म्याथमेटिक्स थ्योरी, र सजिलो रेखाङ्कनमा आउने आन्सर क्वेसन त्यहीँनिर हुन्छ, विधि त्यहीँनिर हुन्छ, त्यो ज्योमेट्री हुन्छ, सोझो पारा हुन्छ अर्थमेटिक र geometry. Trick of the mind भनेको अल्जेब्रा हुन्छ। तर नेपालमा मैले देखेँ धेरै जस्तो नेताहरूको कमजोरी अल्जेब्रामा देखेँ। तर आज दलीय प्रणालीभित्र म कहाँ लाँदैछु म तपाईँलाई, क्वान्टम थ्योरी अहिले नयाँ थ्योरी निस्क्यो जो एज अ होललाई तपाईँको रिजल्ट र आन्सर क्वेसन सब दिइरहेको हुन्छ। आज नेपालको उसमा क्वान्टम थ्योरीमा प्रवेश गरेको छैन, तर सानो अंश 0.1%मा चाहिँ तपाईँको 0.01%मा क्वान्टम थ्योरीमा रन गरेको छ अस्थिर राजनीतिकले गर्दाखेरि। त्यो क्वान्टम थ्योरी चाहिँ अल्जेब्राले गर्छ, तर नेपालमा क्वान्टम थ्योरी पटक पटक असफल भइरहेछ। त्यो हो भने अहिलेको राजनीतिक र कमजोर म्याथमेटिकल थ्योरीमा कमजोर म्याथमेटिकल स्टुडेन्ट जो हुन्छ म्याथमेटिक्समा, त्यही व्यक्ति नेपालमा राजनीतिकमा पटक पटक आइरहेछ। मैले विधि कहाँनिर लाँदैछु, तपाईँले कहाँ क्वान्टम थ्योरीसम्म लग्यो भने यति सजिलै र यति चाँडो हतारोमा पाएको बहुमत भनेको प्रचण्डको अहिले चौथो पाँचौँचोटि भनौँ न, चारचोटि प्रधानमन्त्री बन्दा र पाँचौँचोटि विश्वासको मत लिनेमा प्रचण्डको यो पालि परेको हो। एउटा विधि यसले गर्दा पनि हो, असर गर्यो जसले केन्द्रको पोलिटिकल क्वान्टम थ्योरीले चाहिँ गल्ती गर्यो भने त्यो जहाँबाट म्याथमेटिक्स दर्शनहरू जहाँबाट स्टार्ट हुन्थ्यो जिरोमा आएर विलय हुन्थ्यो भन्थे नि, यो चाहिँ तपाईँको ज्योतिषीय विज्ञानभित्र पनि लागू हुन्छ। त्यसरी नै नेपालको अहिले भएको हो। त्यो एउटा कारक तत्त्व पनि हो ज्ञानेन्द्र शाहजीको भ्रमण सँगसँगै भन्ने मेरो बुझाइ हो।
होइन, ज्ञानेन्द्र शाहको भ्रमणसँग प्रचण्ड यस्तो आत्तिनुपर्ने कारण के हुनसक्छ?
हेर्नुहोस्, आत्तिने कारण त्यही हो, अस्थिर सरकारको फाइदा कतै त्यो भ्रमणमा देखियो भने, सेक्युरिटीलाई तपाईँको म्यानेजमेन्ट मिलाउन सकिएन भने, कमान गर्न सकिएन भने, कार्यकर्तालाई सर्कुलेट गर्न सकिएन भने, टोटल दलसँग त अहिले इरिटेट भएको अवस्था छ जनताहरू।
जनताहरू
तर नेपाली जनता जति पावरसँग इरिटेट भए पनि दास मानसिकताका छन्, यो मेरो आरोप हो।
होइन, तर पाटनले त एउटा ऐतिहासिक आन्दोलनहरूको उदाहरण दिएको छ।
यसमा हो, यसमा जबरजस्त छ।
पाटन राजा
यहाँले एकदम सही प्रश्न गर्दै हुनुहुन्छ। मेरो रिडिङमा मेरो जति एक्सेस छ काठमाडौँ भ्यालीभित्र, किर्तिपुरीहरू कहिले पनि जान्नन्, औँलामा गनिने यस्ता यस्तामा भाग लिन्छन्। किर्तिपुर त्यो नेपाल एकीकरणकै क्रमदेखि विद्रोहमा छ। त्यसपछि गएर काठमाडौँ जिल्लावासी नेवार दाजुभाइहरू चाहिँ तपाईँको त्यही काङ्ग्रेस राप्रपाहरू गइहाल्छन्, बाँकी एमालेहरू 30-40% जान्छन्, यसमा दुई मत छैन।
राप्रपा।
बाँकी औँलामा गनिने एमाले पनि भन्ने माओवादीले ठिक गर्यो भन्ने एमाले ढार्कोले जान्नन्। भक्तपुरे जान्नन्, भक्तपुरे पनि कसको जान्नन्, जहाँसम्म विक्षीजीको वर्चस्व छ त्यहाँसम्म जान्नन्। तर भक्तपुरेसँग योसँग लेना देनै छैन, काठेहरू मात्रै आउने हुन्। हेर्नुहोस्, बाहुन छेत्री केही काठभित्रका तपाईँको तमाङहरू र नेवारहरू। त पाटन त्यो बेला के छ भने समन्वयकारी भूमिका उतिखेर खेलेको छ, तर पीडा त पाटनले भोगेको हो नेपाल एकीकरणदेखि नै। यहाँको नयाँ नेपालको राजतन्त्र उदयमान हुँदाखेरि भनौँ, त्यतिखेरको विशाल राजतन्त्र भनौँ न, नयाँ नेपाल त अहिले पो भन्छन्, त्यतिखेर विशाल राजतन्त्र विशाल नेपालको जब कन्सेप्ट सुरु भयो, मध्यमार्गी बाटो चाहिँ पाटनले गरेको हो, यसमा दुई मत छैन।
होइन, प्रजातन्त्र आउनमा पाटनले जुन 46 सालमा भूमिका खेल्यो त्यो भूमिका यसपालि खेलिदिन सक्छन् भनेर डराएको प्रचण्ड, किनभने पाटनवासी नेवारहरू जबरजस्त, हामीले त्यहाँ फिल्ड रिपोर्ट गरेका छौँ, टोल टोलमा गएर जनताको आवाज लिएका छौँ
हेर्नुहोस् हजुर, नै यसमा दुई मत छैन। यहाँले गरेको प्रश्न जायज छ। किन भन्दाखेरि 2046 सालको आन्दोलनमा विद्रोहको बिगुल फुक्यो किर्तिपुरले, त्यसको नेतृत्व गर्यो पाटनले, यसमा दुई मत छैन।
पाटनले।
यहाँले गरेको प्रश्न एकदम जायज छ। त अहिले ज्ञानेन्द्र शाहजीको जो ललितपुर पाटन भ्रमण जो छ, त यहाँले कतै 46 सालसँग जोड्नुभयो होइन, तर
अनि उनीहरू त्यो लेभलले आयो भने तपाईँले आफूले भन्नु सेक्युरिटीको अहिले गन्जागोल छ, पार्टीहरू एक आपसमा आफै हानाहान गरिरहेछन्, होइन हानाहान छ नि, हानाहानै गरिसक्यो नि।
गन्जागोल छ, यसमा दुई मत छैन, हानाहान गरिरहेछन्। हेर्नुहोस्, अब अन्तर्राष्ट्रिय एजेन्सीहरू आफ्नै उत्पादन गरेका पार्टी र नेता पिउसोहरूलाई कता पठाऊँ भन्ने उनीहरू पनि अलमलमा छन्।
अनि भक्तपुरमा जुन केही महिना अगाडि राजाको भ्रमणमा जुन जनसैलाब ओर्ल्यो, जुन भक्तपुरमा तपाईँले आफैले जुन नारायणमान बिजुक्छेको समर्थनको नभएको बावजुद त्यहाँ लाखौँ जनता आए, होइन?
हजुर हजुर हजुर, एकदम एकदम हजुर।
अब पाटनले त्योभन्दा पनि ठुलो सन्देश दियो र त्यो भिड यतातिर डाइभर्ट भयो भने गणतन्त्रै खतरामा पर्छ भनेर प्रचण्ड
यहाँ एक थरीले त के भने पाटनको कुरा यहाँ सुन्नुहोस्, पाटनको कुरामा दुईवटा कुरा भयो। एक थरीले गणतन्त्रवादी या प्रजातन्त्रवादी भन्नेहरू तिनीहरू के भने आज विशु पर्व थियो र यति धेरै मान्छे जुटे र यो कुरा राजाको भ्रमणसँग जोडियो भन्ने कुरा एक थरीले गरे होइन, ठिक छ।
गरे।
त भ्रमण कतिखेर हुन्थ्यो? पहिलाको राष्ट्र अध्यक्षले यिनै चाडपर्वमा भ्रमण गर्ने होइनन् र भने गर्थे, सबैले जगजाहेर छ। त यो कुरा किन उनले विवाद गर्नु पर्यो?
त्यो त होइन, केपी ओलीले त 2-3 हजार आएको थिए मान्छे उफ्रै भनेर पनि भने नि।
यहाँ सुन्नुहोस्, काठमाडौँको नेवारहरूमा र जनजातिहरूले नबुझेको यही एउटा कारण छ। यो अन्य अर्थ नलागोस्, म तपाईँलाई भनिदिन्छु, यो तितो सत्य कुरा हो। आज कम्युनिस्टहरू यदि टिकेका हुन् भने काठमाडौँको नेवारको ज्वाइँ बनेर टिके हुन्, यसमा दुई मत छैन, कसैले यसमा भ्रम नगरे हुन्छ आजको दिनसम्म रिजर्भ। काङ्ग्रेस यदि टिके हो भने तराईको थारू र मधेसीको भोट बाँकी माइग्रेट पहाडियाको भोटले जिते हो, कसैले दुई मत कुरा नगरे हुन्छ।
हजुर,
हेर्नुहोस् है त 2000 के केपी ओलीको मात्रै ससुरालीको मान्छे छन् र शाक्यहरू मात्रै छन् र, त्यसकारण यो भ्रम हुन जान्छ।
पाटन त तपाईँको लब लब यो प्रजातन्त्र गणतन्त्र नेताहरूको विद्रोहमा देखिएछ।
एक अर्को कुरा यहाँ सुन्नुहोस्, नेवारहरू, म आज तपाईँ प्रसङ्ग उठाइदिनु भयो, मलाई यो खड्केको विषय मैले भन्नै पर्ने विषय हो।
काठमाडौँको नेवारहरू त एउटा कुरा बुझिरहेको छैनन्। काठमाडौँको नेवारहरूले यो कुरा बुझ्नु जरुरी छ। तपाईँलाई थाहा छ नेपालमा जुन तन्त्र मन्त्र होस् दुईटा राष्ट्र अध्यक्ष हुन्छन्। धार्मिक राष्ट्र अध्यक्ष कुमारी हुन्छ भने राष्ट्रको सिस्टम हाँक्ने राष्ट्र अध्यक्ष पहिला राजा हुन्थ्यो, अहिले राष्ट्रपति छन्। कार्यकारी प्रधानमन्त्री उतिखेर पनि थिए, अहिले पनि कार्यकारी प्रधानमन्त्री
मजबुरीले चाहिँ स्वीकारेको देखिन्छ राष्ट्रपतिलाई, नभए तपाईँको मच्छिन्द्रनाथको जात्रामा विद्रोह नै गरिसकेको थियो एकचोटि गुठीहरूले।
हो। नै नै नै, यो त हो एकदम जायज प्रश्न उठाउनु भयो यहाँले, आज भन्नै पर्ने विषय रह्यो।
उनीहरूले मान्ने त राजा नै हो, किनभने परम्परालाई चाहिँ राजाले एज it is राखे, जीवन्त राखे भन्ने कुरो त सबैले बुझेको रहेछन्।
नै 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 नै, म तपाईँले यहीँनिर भनिदिन्छु, कोही आफूले इतिहासकार भन्नुहुन्छ, कोही हुनुहुन्छ भने आउनु होला, तपाईँसँग डिबेट गर्ने म तयार छु धेरै इतिहासकारहरूसँग। काठमाडौँको संस्कृतिलाई शिरोधार्य नगरेको भए नेपाल उतिखेरै विद्रोहमा छ। मानिदिँदाखेरि विशाल नेपाल एकै ठाउँमा अटाएको हो र यहाँबाट गोर्खाको राजाले राज्य गरे हो। हेर्नुहोस्, त्यो बेला पनि यहाँको खलक शाह खलकले यो कुरा जिन्दगी बुझेको छैन र उनका दरबारियाले यो गल्ती गरेको हो। यो प्लिज उहाँहरूको को को हुनुहुन्छ तपाईँको लिङ्कमा पठाइदिनुहोस्। त्यो बेलाका गोर्खा राजाले मगर गुरुङ, त्यो बेलाको मगर गुरुङ लडाइँ नलडिदिएको भए, काठमाडौँको संस्कृति मान्दाखेरि नस्वीकारेको भए, ल ठिकै छ राजा भइस, हामीलाई पनि नोट छाप्ने अधिकार देलास् त नि भनेर महेन्द्र पाला उन्जेलसम्म तपाईँको नोट छाप्ने समेत जिम्मेवारी नदिएको भए यो देश उहिले विद्रोहमा थियो, हुन्थ्यो।
थियो त्यो बुद्धि त पुऱ्याएको नि राजाहरूले।
त्यो बेलाको गोर्खा राज्यले राजाले शाह खलकले बुद्धि पुर्याएको हो। तर अहिलेको ज्ञानेन्द्र शाह समेत आइसक्दाखेरिको जो सल्लाहकार छन्, विशेषतः म नाउँ लिन्न, अहिले यथावत छन् दुईटा सल्लाहकार दरबार, एउटा मूल्य धानेको हुन्, देश धानेको होइनन्। त्यतिखेरका सल्लाहकारहरूले देश धानेका थिए, मूल्य धानेका होइनन्। फेरि यो कुरा चाहिँ बुझ्नु जरुरी छ अहिलेको दरबारको वरपर। मैले प्रसङ्ग कहाँ जोड्दैछु भन्दाखेरि आज यहाँको दरबार होस्, अनि म आउँछु गणतन्त्रमा, यहाँको दरबारले यहाँको कुमारीलाई, यहाँको नेपालका नेपाहरूको संस्कृति र एज अ होल सेक्युरिटी नमानेको भए टिक्ने थिएन। तर जुन दिन एकल राज्य प्रणाली र महेन्द्र राजाको पालामा आएर तपाईँको सबुजगढदेखि लिएर सबै क्यान्सल गर्दा र नाम मात्रै सबुज राखेर जो क्षेत्रीय वंश एकद्वार प्रणाली भर्ती केन्द्र गरिसकेपछि दरबार असुरक्षित हो, यसमा दुई मत छैन, पठाइदिनु होला। को को आफूलाई दरबारिया भन्नेहरू छन् पठाइदिनु होला।
होइन, त्यो
यसमा मैले बहुत गहिराइमा भन्दैछु हो,
पक्कै पनि यसमा सम्झेरै सुधार गरेरै यसको
यो सुध्रेन भने अझै यस्ता भ्रमण जति गरे पनि हुन्छ, केही पनि हुनेवाला छैन। अब म आएँ गणतान्त्रिक नेताहरूमा। आज यहाँका मूलवासी भन्नेहरू दरबार गलत हो, हाम्रो राज्य हर्प्यो, हाम्रो संस्कृतिलाई दमन गर्नलाई जनैधारीलाई ओह्राल्यो भनेर हो हो नभनेको भए न काङ्ग्रेस न एमाले पछिल्लो कालमा न नेकपा माओवादी जित्नेहरूलाई थियो। हेर्नुहोस्, म तपाईँलाई भन्छु, त्यसपछि जनैधारी र एउटै वंशवाली हो भनेर प्रजातन्त्रमा रजाइ गरेको हो नि मधेसीहरू, तर आज मधेस प्रदेश चाहियो भनेर फेरि गणतन्त्र प्रजातन्त्रमा विद्रोह गरेको त्यो एउटै हो, डबल रोल काम खेलेको दिल्लीको निर्देशनमा, त्यो आज मधेसवादी दलहरू हो। अहिले पनि प्रचण्डले काहीँ न काहीँ नलायक शब्द बोल्छन्, मलाई जिताए भए पो पाउनुहुन्थ्यो राज्य। अनि त्यो दिन चाहिँ टिकापुर घटना हुँदाखेरि के हेरेर बस्या त? तिमी साँच्चै नै जाति अधिकार, पहिचान, गणतान्त्रिक मूल्य र मान्यताभित्र भइदिए भए तिमी आज भिख माग्दै किन राज्य दुई दुई तिहाई बहुमत ल्याएको मान्छे आज किन दुनियाँ ठाउँमा जबरजस्ती अवैध सामान राख्न जान्छौ त? एक अर्को कुरो, जब आफू दलीय पर्थमा कमजोर हुन्छ अनि तिनवटा शब्द लिएर आउँछ नेपाली काङ्ग्रेस, राष्ट्र, राष्ट्रियता र प्रजातन्त्र र समाजवाद।
अहिले फेरि उठाइरहेछन्।
अहिले फेरि उठाइरहेछ। आजको दिनसम्म द्वैत चरित्र सबै गर्ने राजतन्त्रलाई मान्दै आएका एमाले होस्, नेकपा सरी नेका होस्, नेपाली कङ्ग्रेस होस्, या राजतन्त्र ठिक थियो नि त, राजा त चाहिन्छ, हामी त हिन्दूवादी हौँ भन्ने विभिन्न क्षेत्रीय दल खोलेर बस्ने आज मधेसीहरू त्यसको पक्ष पोषण गर्दै द्वैत चरित्र गरेको होइनन्। अब द्वैत चरित्र नगर्ने एउटै शक्ति हो त्यो नेकपा माओवादी हो, तर अलिक दिनमै आउनेछ द्वैत चरित्रभित्र। हेर्नुहोस्,
ए, नेकपा माओवादी पनि द्वैत चरित्रमा आउँछ, किनभने एउटा जनउभारहरू वैदिक सनातन हिन्दू बुद्ध किराँत राज्यको मागहरू उठ्न थालेको छ, अनि तपाईँको पहिचानको मागहरू, यो सबै पहिचान त हो नि, मागहरू उठ्न थालेको छ।
त्यो द्वैत चरित्रमा आउँछ, यसमा दुई मत छैन, उठ्न थालेको छ। हजुर हजुर
राजाको बारेमा त्यत्तिकै जनलहर बढ्दै गएको अवस्था देखेको छ, राजा चाहिन्छ भनेर।
हजुर हजुर
यसलाई आत्मसात गर्दै काङ्ग्रेस र पहिले काङ्ग्रेस राप्रपा त यसै छँदै थियो, अनि एमालेको पनि लगभग त्यो खालको ढुलमुल देखिन्छ नि त, जस्तै ठोरीमा यहाँबाट रथयात्रा गरे नि त केपीओलीले हिन्दूको मत तान्नलाई।
हजुर हजुर हजुर।
अब छिटै नै माओवादी पनि त्यो लाइनमा आउँदैछ।
यो लाइनमा यस कारणले आउँछ किनभने जसले माओवादी उत्पादन गर्यो त अहिले भारतमै अल्पमतमा छ नि, यो त भारतमै अल्पमत छ नि। त धार्मिक रूपले कहाँ न कहीँ गाइडलाइन गरेको त दरबारले आफै होइन क्या, दरबारलाई गाइडलाइन गर्न बनाएको हुन् बाध्यताको रूपमा, बाध्यताले गरेको हो क्या। आज त्यही धार्मिक रूपमा गाइडलाइन गर्दा ट्र्याकमा आउनुपर्छ, त्यसको विरुद्धमा उत्पादन गर्ने आज काङ्ग्रेस आई कमजोर छ, त्यसको उत्पादक तत्त्व काङ्ग्रेस आई काङ्ग्रेसको पनि हो, नेपाली कङ्ग्रेसको पनि हो, त्यसैको एमाले हो, त्यसैको मधेसवादी दल हो। आज त्यो फेरि धार्मिक रूपले उत्पादनको अर्को ठेकापट्टा आरएसएसले निभाइरहेछ, तर आरएसएस र बीजेपी आफैमा कन्फ्लिक्ट छ, प्यारालाली छैनन्।
हजुर,
आज बीजेपी धार्मिक रूपले त आयो, तर बीजेपी पनि काहीँ न काहीँ अहिलेको नेपालको धार्मिक कन्फ्लिक्टमा ब्यालेन्स गर्न सकेन भने अन्तत त यसको मार फेरि अहिलेको दलहरू र दरबारमा नै खान्छ, यसमा दुई मत छैन।
पाटनवासी रैथाने लोकल नेवार समुदायसँगको प्रत्यक्ष भेटघाटलाई रोक्न खोज्नु,
नै नै नै, मैले यहाँ सुन्नुहोस्, म खरो बोल्ने मान्छे हो, म बाउ भए पनि तपाईँको खरो ओर्लिने मान्छे हो, बाउसँग भिड्दा पनि मैले दुइटैलाई म भन्छु, यदि यो भ्रमण सफल बनाउनु छ भने राजाको तर्फहरू एक त दुईटा चुटिया छन् क्या, म नाम लिन्न क्या, म जान्दछु कि आजको दिनसम्म इतिहास थाहा छ कि उनको दुईटाको, फेरि दुइटै जनैधारी हुन्, फेरि दुइटै नलायक छन्। हेर्नुहोस्, ज्ञानेन्द्र राजाले यो दुईटालाई लिएर भ्रमण सफल गर्लान्, तर तपाईँको भविष्यमा यो दुईटा ब्रिज एक कडी त बन्लान्, यसमा दुई मत छैन, बन्न सक्छन्, यिनको एक्सेस छ, एप्रोच पनि छ दुइटै व्यक्तिमा। तर
नाम भनिदिनुहोस् न यो व्यक्तिहरू, तपाईँ त
यो दुईटा व्यक्ति माखाको पित्त जत्रो चित्त भएको र त्यो समुदाय सम्प्रदायबाट आएको कारणले गर्दाखेरि सक्सेस हुन्न। एक यो थ्रेट हो, पठाइदिनुहोस् दरबारका धेरै मान्छेको आइडीमा। दोस्रो कुरा म नेवारहरूलाई भन्छु, आज तिमी कुन हैसियतले आज फेरि दरबारलाई यत्रो ठुलो मान मर्दन दिँदैछौ, जबकि गणतन्त्र आउन्जेलसम्म तिम्रो जिउँदो 9 अवतार देवीको 9 अवतार पुज्ने कुमारीलाई, भगवतीलाई, जिउँदो देवीलाई पुज्ने काम यहाँको राष्ट्र अध्यक्षले गर्दा तिमी गणतान्त्रिक रोज्न किन पुग्यो?
बोल।
आज के कारणले राजातिर तेर्सिँदैछौ?
त्यही त, हिजो गल्ती गऱ्यौँ, अब हामी गल्ती स्वीकारेर यो देशमा राजा चाहिन्छ भन्न थाले, त्यो त पाइयो नि।
या त तिमी गल्यौ, म यहाँ नेवारवासीले भन्छु, या त तिमीहरू गल्यौ।
होइन, त्यसो भए त तपाईँ पनि त, तपाईँ लानु चौधरी पनि हिजो प्रचण्डसँग हिँड्नुभयो, ऊ गलत रहेछ भन्ने थाहा पाएपछि साथ छोड्नुभयो।
नै म हो त,
आज प्रचण्ड सकाउनमा तपाईँको पनि भूमिका छ, किनभने तपाईँलाई लाग्यो नि त।
यहाँ सुन्नु न, मलाई त्यो उपयोग गर्दा मेरो होल समुदाय मेरो मुद्दालाई उपयोग गरेर त्यो ठाउँमा जाँदा लानु चौधरीको श्रीमती परिवार जहाँ भेटा गोली ठोक भनेर आदेश दिएपछि प्रचण्ड 14 वर्ष त म सेक्योर भएँ नि, अध्ययन गरेँ नि, अझै अध्ययन गरेँ नि, अन्तर्राष्ट्रिय रूपमा त्यसको पूरा अध्ययन गरेँ नि त।
तपाईँलाई भए जस्तै उनलाई पनि त्यही त, तपाईँहरू जस्तो पढे लेखेको विद्वान एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय
कहाँ प्रचण्डले पढे लेखे चाहिन्छ? प्रचण्डलाई पढे लेखे चाहिँदैन। आज म विदेशमा बस्ने धेरै वाइसिएल, धेरै जनमुक्ति सेनालाई भन्छु, आज यदि तिमीले पढ्न पाएको होइन भने तिम्रो आमा बुवाले होइन है, फेरि तिम्रो आमा बुवाले गर्दा पढ्न पाएको होइन, तिमी जनयुद्धमा लाग्यौ र हामी जस्ता भूगोलमा खट्ने कमान्डरले प्रचण्ड जसरी हामीले प्रशिक्षण गरे हामी त्यसरी प्रशिक्षित गरे भ्रमपूर्ण तिमीले युद्धमा फसायौँ। यो एउटा कच प्रचण्ड र भूगोलमा खट्ने इन्चार्जको कमजोरी हो एक, म स्वीकार्दैछु, मैले सबलाई गल्ती भनेको छैन। लानु चौधरी जनयुद्धको कमान्डर हुनका कारणले गर्दाखेरि कति पर्सेन्टसम्म जिम्मेवारी लिने भन्ने कुरा हो क्या एक। अर्को कुरा म तपाईँलाई भन्छु, आज तपाईँहरू डोरी लाहुरे, लाहुरे होइन टोरी लाहुरे र डोरी लाहुरे बन्या हो भने आज यो गर्व नगर्नुहोस् पार्टीको कारणले। हामीले त्यो हिसाबले तपाईँलाई प्रशिक्षण गरेको होइन। हामीले एज अ होल क्रान्तिमा चाहिँ सम्पन्न नेपाल, समृद्ध नेपालको लागि र इक्वल सबैको हैसियत बनाउनको लागि लडाइँमा लगेका थियौँ। तर आज तिमी पार्टी पार्टी भन्दैछौ, मरुभूमिमा बुढा आमा बाउ छोडेर बसेछौ, के गर्व गरे मूल्यहरू?
मैले यो
एक मलाई पुरा गर्न दिनुहोस्, तपाईँ प्रश्न गरिहाल्नुभयो। काहीँ न काहीँ लहानु चौधरीले कति जिम्मेवारी लिनुपर्छ भन्ने प्रसङ्ग तपाईँ घुमाउरो पाराले प्रश्न गर्नुभयो। अर्को कुरो, आजको दिनसम्म यो स्थितिमा ल्याउने दरबारका आसेपासे दरबारी हुक्के चिलमे ढोके बैठके पिउन सिउन भण्डारी खण्डारी के के गर्नेहरूले दरबार बिगारेको हुन् र तिमी त्यसको गाडी लिन फस्या थियौ। यो दरबारलाई थ्रेट हो। हामी जसरी फसेका थियौँ प्रचण्ड र सिआईहरूको डिजाइनमा, रहहरूको डिजाइनमा, आज फेरि अर्को राजतन्त्र स्थापना गर्नको लागि यो भ्रम हो भन्नुहुन्छ भने तपाईँहरू भ्रम हो भनेर लाग्नुहुन्छ। यसको बेनिफिट जसले गणतन्त्रसम्म ल्याउनलाई लगानी गरेको थियो त्यसैले उठाउँछ, फेरि अर्को शिकार बनाइदिन्छन्। लहानु चौधरी।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।
नमस्कार, धन्यवाद।